गुरुले निरन्तर रूपमा आफ्नो क्षमता, आफ्नो प्रतिभा, आफूले जानेको कुराहरू यहाँ समक्ष प्रस्तुत गरिहाल्नुभयो, यहाँले सुनिहाल्नुभयो। हामीले थाहा पाइसक्यौँ कि गुरुमा कति ज्ञान, कति धेरै ज्ञान रहेछ भन्ने कुरा, होइन? किनभने एक दुई शब्द बोल्दैमा चिनिन्छ मान्छे कस्तो हो भनेर। उहाँले त एक महिनासम्म यत्रो निरन्तर रूपमा अविरल खोला बगे जस्तै, नदी बगे जस्तै गरी धारा प्रवाह रूपमा प्रवचन दिइरहनु भयो। हामी मन्त्रमुग्ध भएर बसिरहेका थियौँ, सुनिरहेका थियौँ, कुनै दिन पनि खल्लो भएन। आज यहाँ अन्तिम दिन, भोलि श्रीकृष्ण जन्माष्टमीको पावन अवसर छ। मैले यहाँ अलिकति एक दुई शब्द बोल्न पाउँदा मलाई पनि खुसी लागेको छ, किनभने यहाँ भन्नै पर्छ, यो मानव जीवन भनेको एउटा छोटो अवधि हो, जुन मृत्यु र जन्मको बिचको समय। मृत्यु र जन्मको बिचको समय भनेको छोटो छोटो अवधि हो। त्योभन्दा मृत्युभन्दा, मृत्युपछि र जन्मभन्दा अगाडि अझ धेरै समय छ। त्यसको लागि हामीले गर्ने कर्म भनेको यो जीवनमा बाँचुन्जेली गर्ने कर्म हो। सत्कर्म गरियो भने पक्कै पनि त्योभन्दा अगाडि र मृत्युभन्दा पछाडि र जन्मभन्दा अगाडि राम्रो हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। र यहाँ आज म केही समय त छोटो छ, तैपनि म आफ्नो छोटो परिचयसहित अलिकति केही कुराहरू भन्न गइरहेको छु। म दुर्गाप्रसाद बाँस्तोला, स्वर्णद्वीप इङ्ग्लिस स्कुलको प्रिन्सिपल। म चाहिँ मास्टर लेभलसम्म म साइन्सको विद्यार्थी हो। म विशुद्ध रूपमा भगवान्लाई विश्वास नगर्ने मान्छे है। मैले फिजिक्समा एमएससी सकाएँ र त्यसपछि हेर्नुहोस् है, मास्टर सकिसकेपछि मैले नेपाली संस्कृति, इतिहास र पुरातत्त्वमा म विद्यावारिधि गर्दै गरेको विद्यार्थी हुँ अहिले है। त्यसले गर्दा पनि मलाई अलिकति भगवान्, मन्दिर, आस्था, विश्वास सम्बन्धी केही कुराहरू मा ज्ञान भयो। र मैले भन्न खोजेको के हो त भन्दाखेरि यो भगवान् र विज्ञानमा एकदम सम्बन्धित छ। किनभने कतिपय कुराहरू प्रमाण पुऱ्याएर भन्न सकिएन भने त्यो गलत हो कि जस्तो लाग्छ, तर सबै कुराहरू विज्ञानमा जोडिएको छ। र हामीले के भन्नुपर्छ भने पहिला परापूर्व कालमा, प्राचीन समयमा विश्व चलाउने भनेको कानुन भनेको वेद हो। त्यो वेदमा कानुन त्यही कानुन हो, त्यसैले चलाएको थियो। र अहिले पनि विज्ञान त्यही वेदमा टेकेर अगाडि बढिरहेछ। जति पनि विज्ञानले सफल पारेको छ त्यही वेदमा भएको कुराहरूलाई आधार दिएर अहिले काम गरिरहेको छ। र यो मैले चाहिँ भर्खरै जानेको कुराहरू हुन् है, किनभने विज्ञानको पछि लाग्दै गएर भगवान् केही पनि होइन, मन्दिर केही पनि होइन भन्ने कुराहरू छन्, तर एकअर्कामा कनेक्टेड छन् है। र आज मैले भन्नै पर्छ के छ भने यो मैले अलिकति छोटो लेखेर ल्याएको छु, म पढेर सुनाइदिन्छु हजुरलाई है। रहेछ संसार निशा समान, आएन जिउँदो रहँदा नि ज्ञान, न भक्ति भो न ज्ञान न भो विवेक, आखिर श्रीकृष्ण रहेछ एक। अब मैले यहाँ आज भन्न खोजेको कुरो साकार विज्ञान अनुसन्धान केन्द्र, जुन चाहिँ Vegetarian Science Research Centre Nepal भनेर 2056 सालमा स्थापना भएको रहेछ, मलाई जग्गा सरले उहाँ दिनुभयो। र यो साकार विज्ञान अनुसन्धान केन्द्रलाई पुनर्स्थापन गर्नको लागि, यसलाई उत्थान गर्नको लागि हामी अघि बढिरहेका छौँ। हामी केही समयमा यसलाई स्थापना गरेर यही गङ्गौको क्षेत्रमै हामी यसको स्थापना गरेर रिसर्च गर्ने ठाउँ है।
ताली ताली।
साकार विज्ञान अनुसन्धान केन्द्रले धर्म, जाति, राजनीति, सम्प्रदाय आदि कुराहरूबाट पृथक रही समाजलाई समयानुकूल परिवर्तनको मार्ग बोध गराउने विशुद्ध सामाजिक संस्था हो। शाकाहार र मांसाहार बीचको तुलनात्मक विश्लेषणबाट यसको वास्तविकता ज्ञान जनसमक्ष ल्याई शाकाहारी समाजको विकास गर्ने मूल उद्देश्यलाई आत्मसात गरी यस संस्थाको स्थापना भएको हो।
ताली।
अब सुन्नु, शाकाहार भनेको के त? शाकाहार शब्द शाक र आहार मिलेर दुई शब्द मिलेको एउटा संयुक्त शब्द हो। शाक भनेको वनस्पतिजन्य पदार्थहरू हुन् भने आहार भनेको ग्रहण गर्नु वा लिनु वा खानु भन्ने बुझिन्छ।
साग सागको आहार
भनेको मतलब वनस्पतिजन्य पदार्थहरू आहार गर्नु। त्यसैले शाकाहार भनेको आहारको रूपमा वनस्पतिजन्य पदार्थ मात्र ग्रहण गर्ने, अन्डा, माछा, मासु आदि अन्य यस्ता पदार्थहरूलाई आहार वा सेवन नगर्ने भन्ने बुझिन्छ।
ताली।
अब शाकाहारी र मांसाहारी बीचमा प्राणीहरूका बीचमा के विशेषताहरू छन् त? शाकाहारी र मांसाहारी, शाकाहारी र मांसाहारी कसरी छुट्याउने? विश्वका विभिन्न विश्वविद्यालयहरूमा विद्यार्थी, प्राध्यापक, अनुसन्धानदाताहरूले गरेको अनुसन्धानबाट शाकाहारी र मांसाहारी बीचमा भएका विशेषतालाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर यहाँ पोइन्टहरू उल्लेख गरिएको छ। शाकाहारी प्राणीको स्वभाव हामीले स्वाभाविक रूपमा हामीले देखिरहेको, भोगिरहेको, हामीले जानिरहेको कुरा हो। शाकाहारीहरूको स्वभाव कस्तो हुन्छ? शान्त, हैन, शान्त खालको, सहनशील, स्थिर किसिमका हुन्छन् भने मांसाहारी प्राणीहरू स्वभावतः आक्रामक, हिंसक, रिसा, अस्थिर स्वभावका हुन्छन्। यो हामीले देखिरहेको कुरा हो। जस्तो कि गाई, बाख्रा, भेडा आदि शाकाहार हुनु, उनीहरू शान्त हुन्छन् भने कुकुर, बिरालो, बाघ, भालु, चितुवा, बाज, चिल इत्यादि अत्यन्तै हिंस्रक हुन्छन्। अब त्यसको मतलब हामी शाकाहारी बन्ने कि मांसाहारी बन्ने?
शाकाहारी खोइ ताली भएन ताली।
त्यसैले शाकाहारी मानव पनि शान्त र सहनशील हुन्छ। जो मानव शाकाहारी हुन्छ ऊ शान्त र सहनशील हुन्छ। त्यसरी शाकाहारीहरूमा दया, माया, करुणा जस्ता कुराहरू प्रशस्त हुन्छन्। उदाहरणका लागि गाई, भैँसी, हरिण, मृग आदिलाई हेरौँ। यिनीहरू जस्तो सुकै भोक, प्यास, पीडामा भए तापनि आफ्ना सन्तानहरूलाई चाटेर ममता पोखिरहेका हुन्छन्। तर मांसाहारी प्राणी बाघ, सिंह, चितुवा, बिरालो जस्ता प्राणीले तीव्र भोकको अवस्थामा आफ्नै बच्चालाई पनि खाइरहेका हुन्छन्।
ठिक ठिक ठिक।
शाकाहारी प्राणीहरूमा अगाडि दाँत छोटा र मसिना हुन्छन्, तर मांसाहारी प्राणीहरूमा तिखा र लामा दाँत, लामा नङ्ग्रा साथै अगाडिका दाँतहरू तिखा लामा हुन्छन्, जसको सहायताले मासु लुचेर खान सहयोग गर्छ। तर हामीमा त्यस्तो छैन, हामी मानव हौँ। शाकाहारी प्राणीका बच्चा जन्मन साथ उफ्रने, दौडने, कराउने गर्छन्। हामीले जन्मिने बित्तिकै एक्टिभ हुन्छन् उनीहरू भने, जस्तै गाईको बाछा बाछी, बाख्राको पाठापाठी इत्यादि जन्मिने बित्तिकै हिँड्ने, दौडिन सक्छन् भने मांसाहारी प्राणीका बच्चाहरू जन्मेको केही दिनसम्म आँखा खोल्न नसक्ने आमाको साथमा त्यत्तिकै बसिरहेका हुन्छन्, जस्तै कुकुरको बच्चा, बाघको बच्चा। हामीले देखेको कुरा हो नि त यो त। मांसाहारी प्राणीले पानी घुट्ट घुट्ट लगाएर निल्न सक्छ, पिउन सक्छ भने मांसाहारी प्राणीले पानी चाटेर मात्र प्यास मिटाइरहेको हुन्छ। मांसाहारी प्राणीका आँखा रातिमा प्रकाश पर्दा पनि टल्किने किसिमका हुन्छन्। हामी बिरालोको, कुकुरको आँखा टल्किन्छ राति। त्यो जस्तै बिरालो, कुकुर, बाघको आँखा प्रकाश पर्न साथ टल्किन्छ भने शाकाहारी प्राणीको त्यस्तो हुँदैन। अब मैले भन्न खोजेको कुरा के हो भने हामी मांसाहारी हो कि शाकाहारी हो? किनभने हामीमा त्यस्तो गुण छैन। अब मैले अध्ययन गरे अनुसार के छ भने मानव जातिको शरीरको बनावटदेखि लिएर हरेक कुराहरू चाहिँ हामी मांसाहारी होइन, शाकाहारी हो।
यसरी यहाँ धेरै कुरा लामो कुरा छ, म अलिकति छोट्याएर भन्छु। यहाँ के छ भने मानिस शाकाहारी हो कि मांसाहारी हो भन्ने कुरामा यी विशेषताहरूले हामीलाई बुझाइसक्यो, हामी चाहिँ शाकाहारी हो भनेर। अब शाकाहारी बन्दाखेरि र मांसाहारी बन्दा के फाइदा छ, के फरक छ भन्दाखेरि अब हेर्नुहोस्, मासुमा 100 ग्राम कुखुराको मासुमा 30 देखि 32 ग्रामसम्म प्रोटिन पाइन्छ। हामीले पाउने भनेको प्रोटिन मात्रै हो, लिनुपर्ने जति धेरै खाए पनि हामीले त्यहाँबाट पाउने शरीरले लिने भनेको भिटामिन प्रोटिन मात्रै हो। त्यसले गर्दाखेरि 100 ग्राम कुखुराको मासुमा 30 देखि 32 ग्राम प्रोटिन हुन्छ भने 100 ग्राम सोयाबिनमा 36 देखि 40 ग्राम प्रोटिन हुन्छ। अब हामी मासु खाने कि सोयाबिन खाने त? अटोमेटिक त्यहाँदेखि है प्रोटिन धेरै छ। अब 100 ग्राम माछाको मासुमा 20 देखि 25 ग्राम प्रोटिन हुन्छ भने एक कप दालमा 45 देखि 48 ग्राम प्रोटिन हुन्छ। यस्ता धेरै, यो चाहिँ वैज्ञानिक अनुसन्धानबाट प्राप्त भएको कुरा हो, रिसर्चबाट निकालेको कुरा हो, किनभने यो कुनै फेक कुरा होइन। त्यसले गर्दाखेरि हामीले के बुझ्यौँ भने विश्वमा अहिले जति पनि मान्छेहरूमा रोग लागिरहेको छ, विभिन्न किसिमका रोगहरू छन्, फैलिरहेको छ, नयाँ नयाँ रोगको उत्पत्ति भइरहेको छ भने त्यो मासुजन्य पदार्थबाट मात्रै हो। यहाँहरूलाई अवगतै छ, जस्तो कि 2076-77 सालमा कोरोना फैलियो। कोरोना फैलिनु पनि मासुबाटै आएको हो, मासु खाँदाखेरि उब्जिएको रोग हो।
ताली कम खै भयो यहाँ, खोइ ताली।
त्यसले गर्दाखेरि हाम्रो अभियान भनेको शाकाहार बन्यौँ, शाकाहारी बन्यौँ, कुनै पनि जीवजन्तुहरूको हत्या न हिंसा नगरौँ, किनभने उनीहरूको आत्मा र हाम्रो आत्मा एउटै हो। भगवान्ले सबै प्राणीमा वास बसेको हुन्छ, बसेको हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँ अरू प्राणीलाई पनि आफू समान मानौँ। यहाँ मैले अलिकति लामो समय लिएर अब यहाँ 10वटा शिक्षाहरू उहाँ अघि गुरुले भनिसक्नुभएको थियो, त्यस्तै मसँग एउटा 10वटा शिक्षाहरू कृष्ण भगवानका शिक्षाहरू छन्। आज यहाँ सम्बन्धित भएकोले गर्दा मैले यो भन्न चाहेँ। 10वटा शिक्षामा पहिलो शिक्षा छ कर्तव्य र कर्म। कर्तव्य र कर्म अथवा कर्मयोग। कृष्णले अर्जुनलाई भन्नुभयो, तिमीलाई केवल आफ्नो कर्तव्य गर्ने अधिकार छ, फलमा होइन। परिणाममा आसक्ति नराखी धर्म अनुसार कर्म गर। यसको मतलब के त भन्दाखेरि हामी जहिले पनि कर्म गर्छौँ भने त्यसको फलको आशले कर्म गर्ने होइन कि हामी त्यसको परिणाम नराखी धर्म अनुसार कर्म गर्नुपर्छ भन्न खोजेको। अर्को छ अनित्यता। यो भौतिक संसारको सबै कुरा शरीर समेत सबै कुराहरू परिवर्तनशील छ। विश्वमा भएका, यो ब्रह्माण्डमा भएका हरेक भौतिक वस्तुहरू परिवर्तनशील छन्, तर के चाहिँ परिवर्तनशील छैन? हरेक कुराहरू परिवर्तन, हाम्रो शरीर परिवर्तन भइरहेको छ, वातावरण परिवर्तन भइरहेको छ, हरेक कुरा नाशवान छ, भौतिक कुराहरू नाश भएर जान्छ, हराएर जान्छ, हाम्रो शरीर पनि नाश भएर जान्छ, तर आत्मा अपरिवर्तनशील छ। आत्मा त रहिरहन्छ जहिले पनि, त्यो जस्तो छ कर्म गरेको रहिरहेको हुन्छ। शाश्वत आत्मा, आत्मा न जन्मिन्छ न मर्छ। आत्मा जन्मिँदैन पनि मर्दैन पनि। आत्मा न जन्मिन्छ न मर्छ। मृत्यु भनेको केवल शरीरको त्याग हो, शरीरलाई त्याग गर्नु हो मृत्यु भनेको। आत्मा सधैँ अजर अमर हुन्छ। अर्को छ समभाव, सुख दुःख, लाभ हानि, जित हार, समान भाव राखे, किनकि यी सबै जीवनको चक्रका भाग हुन्। भन्नुको मतलब मैले यहाँ के भने हेर्नुहोस् है, मान्छे दुःख सुख भनिरहेको हुन्छ, हार जित भनिरहेको हुन्छ, तर जहिले पनि पोजिटिभ कुरालाई अगाडि भन्नुपर्छ, हामी अगाडि लिने, त्यसले गर्दा हामीलाई पनि पोजिटिभ बनाउँछ। यहाँ मैले भने सुख दुःख, हामीले व्यवहारमा भन्दै गर्दा दुःख सुख भनिरहेको हुन्छ, हार जित भनिरहेको हुन्छ, कहिले पनि त्यसरी नभन्ने। पोजिटिभ कुरा, राम्रो कुरालाई अगाडि ल्याइदियो भने त्यसले जहिले पनि राम्रो बनाउँछ। त्यसले गर्दाखेरि सुख दुःख, लाभ हानि, जित हार, हार जित होइन, जित हार, यस्ता कुराहरू हामी समान भाव राख्नुपर्छ। हार जित हार भनेको केही पनि होइन, समान हो भन्ने बुझ्नुपर्छ। यो सबै के हो त जीवनको एउटा चक्रका भाग हुन्। दयालु र सहानुभूति, सबै प्राणीमा भगवानको अंश देखे सबैलाई समान सम्मान र माया गर भन्ने छ। अर्को छ मन नियन्त्रण। नियन्त्रणमा रहेको मन भित्र, नियन्त्रणमा रहेको मन मित्र हो, अनियन्त्रित मन शत्रु हो। ध्यान र आत्मा सजगताबाट मन इन्द्रियलाई वशमा राख भनेको मतलब आत्मा र ध्यानबाट मनलाई, मनका इन्द्रियहरूलाई वशमा राख्नुपर्छ। अर्को छ विनम्रता। वास्तविक महानता अहङ्कार र गर्व त्यागेर विनम्रता हुन्छ भने निस्वार्थ सेवा, प्रतिफलको अपेक्षा नगरी गरिने सेवा भगवानको पूजा हो। वर्तमानमा एकाग्रता, अस्तित्वको पछुतो र भविष्यको डर छोडी वर्तमान कार्यमा पूर्ण एकाग्रता गर्ने र सुखकार्यता र त्याग भनेको मतलब परिणामलाई कृष्णको हातमा समर्पण गर र उहाँको दिव्य उपदेशमा विश्वास गर भन्ने कुराहरू छ। यो 10वटा कुराहरू। अब अन्तमा फेरि पनि यहाँ गुरुजनहरूलाई यो जुन कार्यक्रम भयो, एक महिनासम्म उहाँहरूले खट्नुभयो, यहाँहरूले ज्ञान दिनुभयो, यो कुराहरू धेरै, यी कुराहरूलाई हामीले आत्मसात बनाएर जीवनमा अघि बढ्यो भने पक्कै पनि हाम्रो जीवन सुखी रहन्छ, सन्तुष्टि नै जीवनको सफलता हो भन्दै आज मैले यहाँ छोटो समय लिएँ। यहाँहरूलाई हस् धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सर दुर्गाप्रसाद वास्तवा सरलाई। हामीले एक महिनादेखि हाम्रो धर्मशास्त्रको अनुसारले चाहिँ शाकाहारी बन्नुपर्छ भन्ने सुन्यौँ र सरले अझ त्यो कुरालाई चाहिँ विज्ञानको हिसाबले पनि पूर्णता दिनुभयो, त्यो चरितार्थ पारिदिनु भयो। विज्ञानले पनि हामीलाई शाकाहारी नै बन्नको लागि प्रेरित गर्छ र हामीले हाम्रो जीवनयापन शाकाहारी नै गर्नुपर्छ भन्ने कुरा सरबाट हामीले त्यसलाई अझ एउटा वैज्ञानिक रूपमा पनि प्रश्न पारिदिनु भएको छ सरले। र सरको यो जुन अघि भन्नुभएको शाकाहारी रिसर्चको जुन कुरा छ त्यसमा हामी पनि जोडिन सरसँग तयार छौँ, त्यो पनि मैले जानकारी दिन चाहेँ। त्यो सँगै अब हामी एकदम छोटकरीमा केही मन्तव्यहरू यहाँ राख्नेछौँ आज अन्तिम दिन। र हाम्रो कार्यक्रम चाहिँ प्राणनाथजीको धाम चलावा तिथिको भोलिपल्टबाट सुरु भयो अनि आज लालदास बारोटजीको धाम चलावा तिथि यो हाममा समापन हुँदैछ। अनि भोलि जन्माष्टमी, हामीले 2-3 दिन व्रत बसेर बितको फुल चढायौँ, कृष्ण कथाको सुरुवात गऱ्यौँ र भोलि फेरि श्रीकृष्ण जन्माष्टमीको दिन पनि हामी सबैले व्रत बसेर फेरि भोलिकोबाट यो हामीले एक महिनाको हाम्रो अनुष्ठान पूर्ण गर्दैछौँ। त्यो बिचमा यो एक महिनाको 32 दिनको यो कार्यक्रममा हाम्रो अनुभवहरू केही राखिदिनको लागि गुरुजी अलि हतारमा हुनुहुन्छ, सकेसम्म छोटो 3 मिनटको समय मैले तोकेरै भने त्यस बिचमा अरू कुरा केही नजोडिकन मात्र आफ्नो अनुभव कस्तो रह्यो भनेर यहाँ सुनाइदिनको लागि म केही व्यक्तिहरूलाई यहाँ बोलाउन चाहन्छु। मैले कसैलाई पनि हजुरलाई बोलाउँछु भनेको छैन, जसलाई पनि बोलाउन सक्छु, आएर आफ्ना भावनाहरू केही यहाँ कस्तो लाग्यो एक महिनाको समयमा यो चर्चामा भनेर यहाँहरूले राखिदिनु होला। केही मन्तव्य हामी सुन्नेछौँ। यो चाहिँ गुरुजीकै अनुरोधमा मैले एक महिना सुनाएँ, मेरो कथा कस्तो भयो, के कुरा मैले सुधार्न पर्ने छ भन्ने पक्ष केही छन् भने पनि जोडेर भनिदिनु भनेर गुरुजीको अनुरोधमा मैले त्यो कुरालाई यहाँ राख्न चाहेँ। र अब म त्यसकै लागि मन्तव्यकै लागि सर्वप्रथम यस श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल गोङ्गबु प्रासाका अध्यक्ष ईश्वर बगालेजीलाई म आग्रह गर्न चाहन्छु। उहाँले 3 मिनटको समयमा यस कार्यक्रमकै विषयमा रहेर उहाँले आफ्ना केही भावना राख्नुहुनेछ। कस्तो रह्यो वितक चर्चा भन्ने कुराहरू उहाँले आफ्नो समितिको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट उहाँले आफ्नो भावना राख्नुहुनेछ। त्यसपछि बाइदराज अध्यक्षज्यूको पालो आउनेछ। मैले यो पनि जानकारी गराइहाल्नु पहिले समयको पाबन्दीले गर्दा।
कृष्ण कन्हैया लाल की। ल।
प्रणाम। सिंहासनमा विराजमान साक्षात राजश्यामाजी, यस गोङ्गबु सत्सङ्ग भवनका श्रद्धेय संरक्षक आदरणीय बुवा पूज्यवर पण्डित श्री सुन्दरमणि पन्तज्यू, सङ्गीतमा हामीलाई मन्त्रमुग्ध बनाउनु हुने आदरणीय सङ्गीतज्ञ लगायत सम्पूर्ण सुन्दर श्यामाजीका हुन नसर्छु सुन्दर साथजीका चरण कमलमा सप्रेम प्रणाम।
हुन त एक महिना व्यतीत भइसकेछ, म प्रत्येक दिन त आउन सकेको छैन। गुरुजीको प्रत्येक दिनको अमृतवाणी सुन्ने अवसर नमिले पनि अनलाइन मार्फत उहाँले सधैँ लाइभ गरिरहनुहुन्छ। लाइभ मार्फत चाहिँ मैले उहाँको दिव्य वाणी श्रवण गर्ने अवसर मिलिरहेको थियो। र हाम्रो सिङ्गो युवा परिषद गोङ्गबु प्रासको टिमबाट नै उहाँको प्रत्यक्ष प्रसारण सुनेर प्रतिक्रियाहरू जनाइरहनु हुन्थ्यो हाम्रा श्रद्धेय परिषदका साथीहरूले। र उहाँलाई म व्यक्तिगत रूपमा धेरै अगाडिदेखि चिन्थेँ। मेरो पारिवारिक रूपमा नि नजिक हुनुहुन्छ, गोर्खामा पनि गइरहनुहुन्थ्यो, तर व्यक्तिगत रूपमा मैले यति राम्रो यसरी प्रवचन सुन्ने अवसर गोर्खैमा जाँदा पनि, मेरो गृह जिल्लामा जाँदा पनि, पारिवारिक रूपमा हुँदा पनि मैले यो अवसर पाएको थिइनँ।
पानी भए पो हुन्छ।
त्यो अवसर गोङ्गबु मन्दिरले प्रदान गर्यो। त्यसमा गोङ्गबु प्रासको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद, कृतज्ञ आभारी छौँ भन्दै आगामी दिनहरूमा, आगामी वितकको दिनहरूमा र मेला पर्वहरूमा पनि उहाँलाई सम्झिरहनेछ यस मन्दिरले, गोङ्गबु प्रासले भन्दै उहाँको उत्तरोत्तर धार्मिक उन्नयनको कामनासहित बिदा हुन्छु। हस्, प्रणाम।
प्रणाम। कृष्ण कन्हैया लाल की।
लाल की जय।
ल।
धेरै धेरै धन्यवाद युवा परिषद गोङ्गबु प्रासका अध्यक्ष ईश्वर बगालेजीलाई। हामीले एक महिनासम्म वितक चर्चा अब युवा पेसामा लाग्दाखेरि सधैँ आएर सुन्न नसके पनि हामीले समय मिलेसम्म मोबाइलमा गुरुजीको लाइभबाट पनि चर्चा सुनिरहेका छौँ र यो प्रविधिको मार्फतबाट यो कुरा पनि सम्भव भएको छ। त्यसको लागि पनि गुरुजीलाई धन्यवाद। र अब म बायुराज अध्यक्षज्यूलाई आफ्ना भावनाहरू आग्रह गर्न चाहन्छु।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, सच्चिदानंद गुरुदेव की, आज की आनंद की। प्रणाम सबैलाई प्रणाम। साँच्चै पहिला बोल्नुभन्दा पहिले मलाई आज के भयो भर्खर छुटे जस्तो भइरहेको छ। सिंहासनमा विराजमान साँच्चै शिरस्थानजीका जुगल चरणमा नमन प्रणाम गर्दै हामीलाई महिनाव्यापी वित्त कथा चर्चाको माध्यमबाट आत्मा परमात्मासँग सम्बन्ध।